हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको एन्टिडेरिभेटिभ्स च्याप्टरमा छौँ र आज स्ट्यान्डर्ड इन्टिग्रल्स 2 को बारे स्टडी गर्न गइरहेछौँ। 2 नेम मात्रै हो हैन, यहाँनिर म तपाईहरुलाई यसलाई पार्ट 2 भनेर पनि भन्न सकिन्छ। स्ट्यान्डर्ड इन्टिग्रल 1 मा हामीले केही स्ट्यान्डर्ड फर्मुलाहरूको बारेमा हेरेका थियौँ र स्ट्यान्डर्ड इन्टिग्रल 2 मा चाहिँ हामीले फोकस गर्ने कुरा भनेको इन्टिग्रेसन बाई पार्ट्स, ठिक छ। के हुँदो रहेछ त इन्टिग्रेसन बाई पार्ट्समा हामी के गर्छौँ, फोकस गर्छौँ, ठिक छ। यसको फर्मुलाले नै लगभग सबै कुरा बताउन सक्छ, काफी हुन्छ। सो you र भी दुईटा फङ्सन्सहरू छन् हामीसँग। यु र भी चाहिँ दुईटै फङ्सन अफ एक्स हो, ठिक छ। यो दुईटै भनेको के हो त हाम्रो फङ्सन अफ एक्स, दुईटैलाई हामीले फङ्सन अफ एक्स भन्न सक्छौँ। र यसको इन्टिग्रेसन भनेको के हुन्छ भने जेनरली हामीले लिने भनेको u v dx minus du upon dx divided by v dx र होल dx हुन्छ। अब यहाँनिर हामीले एउटा रुल सम्झिनु पर्ने हुन्छ। के को रुल भन्दा यसलाई आइलेटको रुल भन्छ, ILATE, आइलेटको रुल। यो आइलेटको रुलले चाहिँ हामीलाई यु र भी चुज गर्दाखेरि यहाँनिर एउटा सानो कुरा छुटेछ, dx लेख्न छुटेछ। सो यो आइलेटको रुलले हामीलाई के भन्छ भने हामीले यु र भी चुज गर्दाखेरि कुन चुज गर्नुपर्छ, युलाई कुन राख्नुपर्छ, भी कुन राख्नुपर्छ भन्ने कुराहरू हो है। अब आईले, एलले, एले, टीले के जनाउँछ त? आई भनेको हाम्रो इन्भर्स फङ्सनहरू, ठिक छ। आई भनेको हाम्रो इन्भर्स फङ्सन, एल भनेको हाम्रो लोगारिथमिक फङ्सनहरू, ए भनेको अल्जेब्रिक, ठिक छ, अल्जेब्रिक, टी भनेको हाम्रो ट्रिग्नोमेट्रिक, र लास्टमा जुन ई छ यसले के जनाउँछ त एक्सपोनेन्सियल फङ्सन हो भनेर जनाउँछ। सो तपाईले सपोज एउटा इन्भर्स फङ्सन छ यु भनेको, सरी, एउटा inverse function into logarithmic function छ भने जुन सुरुमा आउँछ यहाँनिर तपाईले कम्पेयर गर्नु पर्यो कुन हो, जुन सुरुमा आउँछ त्यसलाई यु मान्ने, सेकेन्डमा आउनेलाई भी मान्ने, फर्स्टमा जुन आउँछ सेकेन्डमा जुन आउँछ। सपोज तपाईले इन्टिग्रेसन दियो x log x dx भनेर दियो अरे, x भनेको एउटा अल्जेब्रिक फङ्सन हो, log x भनेको एउटा लोगारिथमिक फङ्सन हो। सो अल्जेब्रिक लोगारिथमिक फङ्सन त अल्जेब्रिक भन्दा अगाडि आइरहेको छ। सो हामीले log x लाई u लिन्छौँ, यसलाई v लिन्छौँ। त्यसै गरी ex अनि sin x dx आएको छ भने ex भनेको एक्सपोनेन्सियल, sin x भनेको ट्रिग्नोमेट्रिक। सो ट्रिग्नोमेट्रिक चाहिँ एक्सपोनेन्सियल भन्दा अगाडि आइरहेको छ। सो ट्रिग्नोमेट्रिकलाई हामी u मान्छौँ, एक्सपोनेन्सियललाई हामी v मान्छौँ, ठिक छ। यसरी जाँदाखेरि जुन सुरुमा आउँछ त्यसलाई हामी u मान्छौँ र अर्कोलाई v मान्ने गर्छौँ। अनि यो हाम्रो मेन फर्मुला हो जुन हामीले सम्झिनु पर्ने हुन्छ र हाम्रो जेनरल प्रब्लम्सहरू यहीँबाट हामीले सल्भ गर्न सकिन्छ, यसको भ्यालुहरू हामीले निकाल्न सकिन्छ। त्यसै गरी तपाईलाई कस्तो खालको इन्टिग्रेसन दियो अरे भन्दा integration of ax square plus bx plus c dx यस्तो खालको फर्मको इन्टिग्रेसन आयो भने हामीले यसलाई सिधै इन्टिग्रेसन गर्न सक्छौँ। सपोज यहाँ अगाडि 1 राखेर हामीले के सोच्न सक्छौँ भन्दा ए यहाँनिर 1 रहेछ, अनि यहाँनिर मैले अब यस्तै खालको फर्मको यसलाई चाहिँ बाई पार्ट्स गर्न सक्छु। 1 आयो भने यसलाई अल्जेब्रिक मान्नु पर्यो, यो पनि अल्जेब्रिक भयो हैन। तपाईले यसमा चाहिँ अब कुनलाई सजिलो हुन्छ त्यो हेरेर गर्नुपर्ने हुन्छ। यहाँ पनि तपाईले बाई पार्ट्स लाएर गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को कस्तो फर्ममा आउन सक्छ भने mx plus e root under ax square plus bx plus c dx को फर्ममा आउन सक्छ। यदि यस्तो फर्ममा आयो भने तपाईले चाहिँ यसलाई p integration 2ax plus b ax square plus bx plus c यो फर्ममा plus q integration ax square plus bx plus c dx हैन त, यहाँ पनि dx। So यस्तो फर्ममा तपाईले चेन्ज गर्न सक्नुपर्ने हुन्छ। mx plus c आयो भने यसरी चेन्ज गर्न सक्नुपर्ने हुन्छ हैन। सो यहाँनिर पनि 2ap भनेको ma हुन्छ र pb plus q भनेको के हुन्छ? E हुन्छ, ठिक छ। यहाँनिर भ्यालुहरू हेर्नुहोस्, 2ap भनेको m, pb plus q भनेको के हुन्छ? E हुन्छ। सो जेनरल कुराहरू यही हुन्छ है, हामीले युज गर्ने जेनरल कुराहरू यही हुन्छ। अनि केही फर्मुलाजहरू पनि छन् यसमा, हामीलाई इम्पोर्टेन्ट कुराहरू एउटा फर्मुलाजहरू छ। सो त्यो फर्मुलाजहरू के हो त भनेर भन्दा एउटा छ EAX cos x dx भनेको e to the power ax, यसको इन्टिग्रेसन भनेको e to the power ax, यहाँनिर a cos bx plus b sin bx divided by a square plus b square हो। यो पहिलो फर्मुला हो, एकदमै इम्पोर्टेन्ट फर्मुला हो। त्यसै गरी अर्को फर्मुला भनेको e to the power ax, यहाँनिर cos bx हो, ठिक छ, यहाँनिर cos bx अनि e to the power sin bx dx भनेको e to the power ax a sin bx minus b cos bx divided by a square plus b square हुन्छ। यो अर्को हामीले सम्झिनुपर्ने इम्पोर्टेन्ट फर्मुला हो र धेरै कुराहरूमा धेरै ठाउँमा इन्टिग्रेसन गर्दा यो फर्मुला आइरहेको हुन्छ, त्यसैले यो फर्मुला सम्झिन बुझ्न जरुरी छ। त्यसै गरी अर्को फर्मुला भनेको हाम्रो root under x square plus a square dx भनेको के हुन्छ त? X root under x square by a square by 2 plus a square by 2 log x plus x square plus a square हुन्छ। अर्को फर्मुला हाम्रो यो हुन जान्छ हैन। सो यो एउटा फर्मुला भयो। अर्को फर्मुला हाम्रो x square minus a square dx छ भने यो भनेको 1 by 2 x into x square minus a square minus 1 by 2 a square log x plus x square minus a square हुन्छ। अर्को फर्मुला यो भयो। त्यसै गरी हाम्रो लास्ट अर्को फर्मुला भनेको a square minus x square dx is equals to 1 by 2 into x into a square minus x square plus 1 by 2 a square sin inverse x by a हुन्छ। सो यो फर्मुलाजहरू हामीले जेनरली यहाँनिर युज गरिरहेको हुन्छौँ, इम्पोर्टेन्ट फर्मुलाज भनेको त्यही भएर। सो यो फर्मुलाजहरूमै हामी डिपेन्डेन्ट भएर धेरै क्वेसन्सहरू गरिरहेको हुन्छौँ। सो तपाईँले यो फर्मुलाहरू प्रुभ गर्न खोज्नुहोला, ठिक छ। यो फर्मुलाहरू प्रुभ गर्न खोज्नु, कतै तपाईँले बुझ्नु भएन भने अथवा प्रब्लम भयो भने हामी यो फर्मुलाजहरू चाहिँ डेराइभ गरेर तपाईँहरूलाई हालिदिन्छौँ, जस्ट कमेन्ट गर्न सक्नुहुन्छ है यसको लागि। सो अब हाम्रो थोरै एक दुईवटा प्रब्लम्सहरू सुरु गरौँ आजको लागि हैन, के के प्रब्लम्सहरू छ त्यो अनुसार गरौँ। सो पहिलो प्रब्लम्स, तपाईँले फर्मुलाहरू त लेखिसक्नुभयो नि है, यसलाई टक्क पज गर्नुहोला अनि यो फर्मुलाजहरू लेख्नुहोला है, एकदम इम्पोर्टेन्ट कुराहरू छन् र डेराइभ गर्न खोज्नुहोला। सुरुमा चाहिँ यो फर्मुलाहरू टक्क डेराइभ गर्न खोज्ने, यो डेराइभ गर्न सक्नुभयो, सिक्नुभयो, किनभने हामीले 11 क्लासमा पनि इन्टिग्रेसन बाई पार्ट्स गरेको छौँ हैन, र यो फर्मुलाहरू डेराइभ गर्न सिक्नुभयो भने एकदमै तपाईँलाई हेल्पफुल हुन्छ, राम्रो गर्छ हैन। र केही हेल्प चाहियो भने हामी छँदैछौँ यहाँनिर, हेल्प माग्न हिचकिचाउनु पर्दैन है। अब let's start with our questions. पहिलो क्वेसन के छ भने integration of 25 minus 9x square dx छ। पहिलो क्वेसन 25 माइनस 9x को रुट अन्डर यो छ। सो यसको लागि हामीले के सपोज गर्छौँ, let I is equals to हामीले 25 माइनस एक्स स्क्वायर, ठिक छ, 25 माइनस एक्स स्क्वायर dx छ। यसलाई हामीले के लेख्न सक्छौँ, सरी 9x square रहेछ है, 9 छ यहाँनिर, यतापट्टि 5 स्क्वायर माइनस 3x को स्क्वायर छ, यतापट्टि के छ dx छ। अब यसलाई कस्तो फर्ममा लेख्न सकिन्छ, सपोज 3लाई यहाँनिर मैले 9लाई कमन लिएँ भने, ठिक छ, यहाँनिर 9लाई कमन लियो, 9लाई कमन लिएँ भने यहाँ अलिकति अर्को ब्राकेटको प्रयोग गरौँ न, 9 कमन लियो भने 5/3 को स्क्वायर माइनस एक्स स्क्वायर आउँछ हैन। यो कुरा त बुझ्नुभयो, 5/3 आयो, यतापट्टि 3 बाहिर गयो, अनि यहाँनिर के आयो? 5 बाई 3 को स्क्वायर माइनस x को स्क्वायर इन्टु dx हुन गयो, हैन। अब हामीसँग त माथि हामीले डेराइभ लेखेको एउटा फर्मुला छ a square minus x square को हो, यो फर्मुला हामीले युज गर्न सक्छौँ, ठिक छ। हामीले के गर्न सक्छौँ? I is equals to 3 बाहिर छ, यहाँनिर के लेख्न सक्छौँ भने x into 5 by 3 को square minus x square divide by 2 plus 5 by 3 square divided by 2 into sine inverse x 5 by 3 plus c हुन जान्छ, हैन। यही कुराहरू हुन्छ। त्यसपछि यहाँनिर 3 छ, यतापट्टि x into यहाँनिर 25 minus 9x square divided by 3 into 2 लेख्न सकिन्छ यहाँनिर, ठिक छ। कसरी लेख्न सकियो होला? यहाँनिर 3 इन्टु 2 लेख्न सकिन्छ, 3 इन्टु 2 भयो अनि यहाँनिर यति भयो, ठिक छ। A square by 2 sine inverse x by यो फर्मुला त तपाईँलाई थाहा छँदैछ, हामीले कुन युटिलाइज गर्यौँ भन्दा यो formula 1 by 2 x a square minus x square 1 by 2 x into a square minus x square, होइन, 1 by 2 x into यति प्लस यहाँनिर 1 by 2 a square अनि साइन यति युज गऱ्यौँ। सो यहाँनिर कति हुन्छ? 5 स्क्वायर भनेको 25 by 9 minus x square, तल 3 झऱ्यो, यतापट्टि 25 by 9 into 2 यहाँनिर sine inverse 3x by 5 plus c हुन जान्छ है। अब यहाँनिर के हुन्छ त? फाइनल्ली हामीले 3 3 यहाँनिर क्यान्सल हुन्छ, कति हुन्छ? x by 2 यहाँनिर 25 minus 9x square भयो एउटा, यतापट्टि के हुन्छ त? 23 3 जा 9 हुन्छ, सो 25 by 6 sine inverse 3x by 5 plus c हुन्छ। सो तपाईहरुले यहाँनिर अलि लामो फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ, तर धेरै गाह्रो फर्मुलाजहरू छैन, हैन, किनभने एक्जामको टाइममा तपाईले फर्मुलाजहरू डेराइभ गर्नु पर्यो भने एकदमै गाह्रो हुन सक्छ नि है। सो लामो फर्मुलाहरू डेराइभ गर्नु नपरोस् भनेर अलिकति तपाईले मेहनत गर्नुपर्छ, तपाईले प्रुफहरू गर्नुपर्छ अगाडिको फर्मुलाजहरूको, र एउटा तपाईको एउटा सिक्ने मेथड हुनुपर्छ। जस्तै माथिको जुन हाम्रो फर्मुलाजहरू छ यहाँनिर ठ्याक्कै के कसरी यो फर्मुलाहरू बसेको छ त, जस्तै root under x square plus a square, यहाँनिर हेर्नुहोस् त यो पोर्सनहरूमा यो पोर्सन, यो पोर्सन, अब त्यति मात्रै होइन यति पोर्सन हामीले अगाडिको पोर्सनहरू हेऱ्यौँ भने के देख्न सकिन्छ, जे फर्मुला छ x by 2 सबैमा कमन छ र यहाँभित्र यो जे छ यो भ्यालु त्यही मल्टिप्लाई भइरहेछ यहाँनिर, होइन। फर्स्ट केसमा त्यही छ, x by 2 सबैमा आउनु पर्यो, त्यसपछि यहाँनिर जे को हामी इन्टिग्रेसन गरिरहेको छौँ त्यही आइरहेछ, पहिलो कुरा त्यो भयो। र यहाँनिर प्लस माइनस छ भने माइनस, ठिक छ, x square plus a square छ भने plus, x square minus a square छ भने माइनस, त्यो भयो। त्यसपछि ए स्क्वायर बाई 2 सबैमा कमन छ र एक्स अगाडि छ भने लग आउने रहेछ र प्लस प्लस यो ठिकै छ, ए अगाडि छ भने साइन इन्भर्स आउने रहेछ, ठिक छ। अनि यहाँ माथिको त तपाईँले याद गर्न सकिहाल्नुहुन्छ, eax by a square plus b square common छ, कस बी आएको छ भने कस बी हुन्छ, साइन आएको छ भने साइन बी हुन्छ, ए ए अगाडि छ, बी बी पछाडि छ, साइन आएको छ भने माइनस हुन्छ, माथि प्लस हुन्छ, ठिक छ। हो त्यसरी एउटा कुनै रुलले आफ्नो रुलले फर्मुला सजिलो बनाउनु होला है। अब नेक्स्ट क्वेसनतिर लागौँ। नेक्स्ट क्वेसन के छ भने हाम्रो इन्टिग्रेसन यहाँनिर x minus alpha अनि बिटा माइनस x dx छ। सो अब यसलाई कसरी गर्न सकिन्छ त, let I is equals to integration यहाँनिर x minus alpha beta minus x यहाँनिर dx छ, यतापट्टि इन्टिग्रेसन के छ त x beta minus x square minus alpha beta plus x alpha dx छ, ठिक छ।
अब यसलाई हामीले कसरी लेख्न सक्छौँ भने integration minus alpha beta minus alpha plus beta, अब यो लियो हामीले, माइनस लियो भने minus alpha plus beta x हुन्छ माइनस एक्स स्क्वायर, यो छ हामीसँग हैन, ठिक छ। यो दुईटा कमन लियो भने हाम्रो यो कुराहरू यहाँनिर आउने रहेछ, ठिक छ। हाम्रो यहाँनिर हामीले के गर्यौँ भन्दाखेरि माइनस एक्स स्क्वायर छ, माइनस अल्फा बिटा छ, x beta plus x alpha छ। यहाँनिर के हुने रहेछ त अब प्लस अल्फा बिटा हो, यो चाहिँ यहाँनिर डिएक्स छ। अब यहाँनिर हामीले के गर्नुपर्ने हुन्छ, इन्टिग्रेसन माइनस अल्फा बिटा, सुरुमा यसको एउटा सर्टेन फर्म निकाल्न खोज्नुपर्ने हुन्छ। यसको लागि मैले यहाँ माइनस लेखेँ, माइनस लेखेर यहाँनिर एक्स स्क्वायर लेखेँ, यहाँनिर 2 into x into alpha plus beta by 2 भयो, ठिक छ। माइनस कमन लिए, यहाँ माइनस कमन लिएर एक्स स्क्वायर र यसलाई एउटै ठाउँमा हालेँ, ठिक छ। माइनस माइनस प्लस, यो माइनस हुनु पर्यो। यहाँनिर अल्फा प्लस बिटा बाई 2 को स्क्वायर हैन, अल्फा प्लस बिटा बाई 2 को स्क्वायर भयो। त्यसै गरी अल्फा प्लस बिटा बाई 2 को स्क्वायर आयो, माइनस आउँछ यहाँनिर। सो यहाँनिर हामीले के लेख्नु पर्यो त, प्लस लेख्नु पर्यो बाहिर, plus alpha plus beta by 2 को स्क्वायर लेख्नु पर्यो हैन, माइनस एक्स स्क्वायर, ठिक छ। प्लस के आउँछ त एक्स अल्फा प्लस बिटा, यो माइनस आउँछ, बाहिरकोले यो माइनसलाई काटेर के हुन्छ त पुरानै फर्ममा ल्याइदिन सक्छ। सो यहाँनिर के के आयो भने हाम्रो is equals to यहाँनिर माइनस अल्फा बिटा अनि minus x minus alpha plus beta by 2 को square plus alpha plus beta by 2 को होल स्क्वायर यहाँनिर डिएक्स आइपुग्यो, ठिक छ। अब यो दुईटालाई एकै ठाउँमा लेखेर क्यालकुलेसन गर्यो भने के आउँछ होला त, यहाँनिर integration alpha plus beta by 2 को स्क्वायर माइनस अल्फा बिटा छ हैन, यसलाई यसरी एउटा ब्राकेटमा राख्यो, यतापट्टि x minus alpha plus beta by 2 को स्क्वायर डिएक्स छ। अलिकति क्यालकुलेसनहरू झन्झटिलो क्यालकुलेसनहरू नै छ यसमा, तर टेन्सन लिनु पर्दैन, सबै कुरा बिस्तारै हुँदै गर्छ, केही टेन्सन छैन। अब यहाँनिर तपाईँले यसको क्यालकुलेसन्स गर्नुभयो भने यहाँनिर के छ त हेर्नु है, alpha plus beta square by 4 हुन्छ, यहाँनिर माइनस अल्फा बिटा छ, यो भनेको alpha square plus 2 alpha beta plus beta square minus 4 alpha beta by 4 छ। यहाँनिर के आयो त alpha square minus 2 alpha beta plus beta square by 4 छ, यो भनेको अल्फा माइनस बिटाको स्क्वायर बाई 4 अथवा यसलाई चाहिँ अल्फा माइनस बिटा बाई 2 को स्क्वायर लेख्न सकिन्छ यतिलाई, ठिक छ। सो यहाँनिर इन्टिग्रेसन हामीले के लेख्न सक्यौँ त अल्फा माइनस बिटा बाई 2 को whole square minus x minus alpha plus beta by 2 को स्क्वायर डिएक्स। सो यो कुन फर्ममा आयो त, यो एउटा कन्स्ट्यान्ट हो, अल्फा माइनस बिटा बाई 2 को स्क्वायर कन्स्ट्यान्ट हो र यतापट्टि एक्स स्क्वायर हो, त्यस्तो भयो। सो यहाँनिर हामीले के गर्न सक्छौँ भने, ठिक छ, बुझिराख्नु भएको छ है, कहीँ बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ। यहाँनिर हामीले के गर्न सक्छौँ, युजिङ हामीले कुन फर्मुला युज गर्ने हो भने using sum integration a square minus x square dx भनेको x by 2 a square minus x square, अनि त्यति भइसकेपछि यहाँनिर अर्को के आउँछ हाम्रो a square minus x square आयो अनि प्लस आउनु पर्ने हो, ठिक छ। ए स्क्वायर आएपछि यहाँनिर अगाडि ए छ, so a square by 2 त आइहाल्छ, यहाँनिर प्लस हुन्छ। त्यसपछि ए अगाडि छ भने चाहिँ sine inverse x by a plus c formula हामी युज गऱ्यौँ भने के पाउँछौँ त, हाम्रो ए भनेको यो भयो, एक्स भनेको यतापट्टि भयो। So I is equals to हामीले के पायौँ भने x minus alpha plus beta by 2 एउटा यो भयो, डिभाइडेड बाई 2 भयो, इन्टु ए स्क्वायर भनेको के हुन्छ त? अल्फा माइनस बिटा बाई 2 को square minus x minus alpha plus beta by 2 को स्क्वायर भयो। यति पार्ट कम्प्लिट भयो। अब ए स्क्वायर भनेको अल्फा माइनस बिटा बाई 2 को स्क्वायर डिभाइडेड बाई 2 अनि साइन इन्भर्स एक्स भनेको के छ हाम्रो? X minus alpha plus beta by 2 divided by alpha minus beta by 2 plus c हुने रहेछ है। हेर्नु त अलि लामो एक्सप्रेसन आयो है, अलिकति गाह्रो हुनसक्छ कहिलेकाहीँ, तर ठिक छ, बिस्तारै प्रोसेस वाइज गर्ने हैन, बिस्तारै प्रोसेस वाइज गर्दै जाँदा मिलिहाल्छ, त्यस्तो केही टेन्सन पर्दैन यसमा। अनि यहाँनिर अब के हुन्छ, एलसिएम लिउँ, बिस्तारै सुरुदेखि नै गर्दै जाउँ है। यहाँनिर एलसिएम लिँदाखेरि 2x minus alpha minus beta, अनि यो 2 तल गयो बाई 4 भयो, इन्टु यतापट्टि के रह्यो त हाम्रो, यसलाई त बिटा माइनस अल्फा पनि लेख्न सकिन्छ, बिटा माइनस अल्फा बाई 2 को स्क्वायर, अनि यहाँनिर के छ त यसलाई चाहिँ नि हामीले माइनस, ठिक छ यस्तो गरौँ न त, यहाँनिर हामीले यतिभित्र चाहिँ के युज गरौँ भने ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्म छ। So alpha minus beta by 2 plus x minus alpha plus beta by 2, यो एउटा भयो हैन। A square minus x square छ भने a plus x into a minus x छ, हो त्यसको फर्म युज गरिरहेको छु, into alpha minus beta by 2 minus x plus alpha plus beta by 2, अर्को कुरा यो भयो, ठिक छ। अब यहाँनिर के हुन्छ त अल्फा माइनस बिटाको होल स्क्वायर बाई 8 हुन्छ, यो भनेको 4 छ, 4 इन्टु 2 8 भयो। त्यसै गरी यतापट्टि साइन इन्भर्स यहाँनिर 2x minus alpha minus beta by 2 छ, यतापट्टि alpha minus beta by 2 छ, हैन, यो चाहिँ एज अ होल एउटा पोर्सन हो, प्लस सी छ। सो यहाँनिर हेरौँ, झन् झन् लामो पो हुँदै गयो त है। सो यहाँनिर के हुन्छ 2x minus alpha minus beta by 4 छ, यतापट्टि इन्टु यहाँनिर सो यो दुईटा माइनस गऱ्यो भने यहाँनिर के आउँछ त alpha by 2 minus beta by 2 plus x minus alpha by 2, हाम्रो माइनस आएपछि यहाँनिर माइनस बिटा बाई 2 आउँछ। सो एक्स माइनस बिटा आयो, उतापट्टि एक्स माइनस अल्फा पनि आइपुग्छ है, x minus alpha into x minus beta आउँछ। यहाँनिर पनि alpha by 2 minus beta by 2 हुन्छ, यहाँनिर अल्फा आयो, x minus sorry beta minus x आउँछ, यहाँनिर बिटा माइनस एक्स आउँछ, ठिक छ। एक्स माइनस अल्फा र अर्को भनेको x minus beta, beta minus x, त्यस्तो फर्ममा आउँछ। अब यहाँनिर हाम्रो अल्फा माइनस बिटाको होल स्क्वायर बाई 8, यहाँनिर 2 2 क्यान्सल हुन्छ, sine inverse 2x minus alpha minus beta by alpha minus beta plus c को फर्ममा आयो, ठिक छ। सो हाम्रो जेनरल रिलेसन चाहिँ यही फर्ममा हुन्छ। यसरी चाहिँ हामीले यो प्रब्लम पनि सल्भ गऱ्यौँ। नेक्स्ट प्रब्लम हेरौँ। नेक्स्ट प्रब्लम के छ, ठिक छ, अलिक गाह्रै प्रब्लम थियो है, अलिक गाह्रै प्रब्लम थियो। सो बिस्तारै मजाले गर्नु होला, केही छैन हतार। नेक्स्ट क्वेसन भनेको root under 5 minus 2x plus x square dx छ हैन, यो कुरा छ। अब यसलाई हामीले let I is equals to integration 5 minus 2x plus x square dx लेख्यौँ। अब यसलाई हामीले के लेख्न सक्छौँ भने is equals to integration 4 plus x minus 1 को होल स्क्वायर dx लेख्न सक्छौँ। यो भनेको x square minus 2x plus 1 हुन्छ, ठ्याक्कै 5 आउँछ हैन। अब यहाँनिर के छ त फर्म हाम्रो, यहाँनिर इन्टिग्रेसन x minus 1 को स्क्वायर प्लस 2 को स्क्वायर dx छ। अब यो कस्तो फर्ममा आयो त भन्दा integration x square plus a square dx यस्तो फर्ममा आइरहेछ। सो यहाँनिर हामीले के गर्न सक्छौँ, I भनेको चाहिँ x square plus a square छ भने सुरुमा x minus x by 2 हुन्छ, x minus 1 by 2 भयो। अर्कोचोटि x square minus x square plus a square नै हुन्छ, प्लस ए स्क्वायर भनेको यहाँ 2 स्क्वायर भयो, ए स्क्वायर बाई 2, अनि यहाँनिर अर्को भनेको लग के हुन्छ त x भनेको x minus 1 लेख्नु पर्यो, प्लस हाम्रो सरी इन्टिग्रेसन ए सरी यो यहाँनिर x plus 1 अनि यहाँनिर x minus 1 को स्क्वायर प्लस 2 स्क्वायर हुन्छ प्लस c हुन्छ। सो हाम्रो भ्यालु के के आयो त भन्दा x minus 1 by 2 आयो, यहाँनिर x square अनि माइनस 2x plus 5 आयो, यहाँनिर 2 आयो, यहाँनिर log x minus 1 plus root under x square minus 2x plus 5 plus c आयो। सो मलाई यो इन्टिग्रेसन भन्ने कुरा जुन छ अलिकति यसो हेर्दाखेरि के हो के हो जस्तो हुन्छ, मलाई नि आफै कहिलेकाहीँ फिल हुन्छ। किन भन्दा कस्तो फर्मुलाहरू देखिन्छ त्यो हेर्नु त, एउटा सानो कुरा छ, यो सानो कर्भको हामीले एरिया जोड्दै जोड्दै लग्यौँ भने यस्तो हुन्छ अरे। कस्तो खतरनाक कुरा हेर्नु त, कस्तो खालको कर्भ आएको छ यहाँनिर। यो कर्भ होइन सरी एरिया दिएको हो यसले। यहाँनिर एउटा सर्टेन पोइन्ट्सहरू भ्यालुजहरू हामीले युज गऱ्यौँ भने यसले हामीले एउटा एरिया दिन सक्छ होइन। सो एरिया भेट्नको लागि कस्तो मजाको काम भइरहेछ क्या यहाँ, एकदम इन्ट्रेस्टिङ कुराहरू छ। नेक्स्ट के छ भन्दाखेरि x square minus 36 dx छ होइन। अब यसलाई कसरी गर्न सकिन्छ, let I is equals to integration x square minus 36 dx छ, यहाँनिर x square minus 6 square dx छ। अब हामीले कुन फर्मुला युज गर्न सक्छौँ, now using formula for, ठिक छ, now using formula for के त integration x square minus a square dx हामीले के पाउँछौँ त I is equals to x x square minus 6 square by 2 minus a square भनेको 6 स्क्वायर बाई 2, यहाँनिर log x plus root under x square minus 6 square plus c छ। सो के आयो त यहाँ x x square minus 36 by 2, यहाँनिर 36 भनेपछि 18, यहाँनिर log x plus root under x square minus यहाँनिर कति लेख्न सकिन्छ 36, ठिक छ, 36 प्लस c लेख्न सकिन्छ। यो पनि एउटा सिम्पल प्रब्लम हो, जस्ट फर्मुला मात्रै पुट गर्नुपर्ने। अब नेक्स्ट क्वेसन पनि हेरौँ। नेक्स्ट क्वेसन के छ भन्दाखेरि root under 3x square plus 5 dx छ हैन। सो यसमा पनि let I is equals to integration 3x square plus 5 dx is equals to यहाँनिर रुट अन्डर 3 समेसन, यहाँनिर अलिकति लामो बनाउँ समेसनलाई, x square plus 5 by 3 लेख्न सकिन्छ, dx लेख्न सकियो, अथवा यसलाई root 3 summation sorry integration x square plus 5 by 3 under रुटको square dx हुने भयो। अब यहाँनिर integration of square root of x square plus a स्क्वायरको formula आउनुपर्छ। Therefore I is equals to के हुन्छ, रुट 3 त बाहिर छँदैछ, यहाँनिर सुरुमा x भनेको के छ, x छ, x by 2 यहाँ के हुनुहुन्छ x square plus a square. So x square plus a square भनेपछि x square plus 5 by 3 नै हुने भयो यहाँनिर, प्लस अब ए स्क्वायर बाई 2 भनेपछि 5 बाई 3 इन्टु 2 हुने भयो, अनि लग यहाँनिर x plus root under x square plus 5 by 3 यहाँनिर हुन्छ यति प्लस c हुन्छ, यति नै त हुने आखिरी। सो यहाँनिर हामीले यसलाई यतिकै छोड्दा पनि भयो, अथवा यहाँनिर x 3x square plus 5 divided by 2 इन्टु रुट 3 एउटा भयो, यतापट्टि 5/6 लग के छ त यहाँनिर x plus 3x square plus 5 by यहाँनिर रुट 3 छ, यहाँनिर प्लस सी पनि लेख्न सक्छौँ। अथवा फाइनल्ली हामीले के लेख्न सक्छौँ, 3x square by 5 यहाँनिर 2, यतापट्टि 3 रुट 3 आउँछ अनि लग के छ त x plus 3x square plus 5 by root 3 यहाँनिर आउँछ। सो प्लस सी हामीले लेख्न सक्छौँ। सो यो हाम्रो एन्सर हुन जान्छ है। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन भनेको root under 3 minus 2x minus x square dx छ। सो यसको सोलुसन यहाँनिर भनेको हामीले यहाँनिर 3 लिए मैले, minus x square plus 2x छ dx हुने भयो। सो यहाँनिर 3 माइनस के छ त x square plus 2x plus 1 हाल्नु पर्यो। यहाँनिर माइनस 1 छ भने चाहिँ प्लस 1 थपियो भने हाम्रो ओरिजिनल फर्ममै आउँछ। सो यो भनेको के लेख्न सकियो त भन्दा integration 4 minus x plus 1 को होल स्क्वायर भयो dx भयो। सो यो भनेको 2 स्क्वायर माइनस x plus 1 को होल स्क्वायर dx। अब यो कस्तो फर्ममा छ त a square minus x square यस्तो फर्ममा छ। सो यसलाई हामीले के लेख्न सक्छौँ, therefore I is equals to के हुन्छ, x भनेको के छ त x plus 1, ठिक छ, x plus 1 छ बाई 2 इन्टु यहाँनिर के हुन्छ 3 minus 2x minus x square हुन्छ, जे छ त्यही त लेख्ने हो। त्यसपछि प्लस हुन्छ, प्लस पछि के हुन्छ त यहाँनिर a square भनेको 2 स्क्वायर बाई 2 भयो, त्यसपछि यहाँ sine inverse x by a भनेपछि x plus 1 by 2 हुन जान्छ प्लस सी। सो के आयो त x plus 1 by 2 3 minus 2x minus x square plus 2 sine inverse x plus 1 by 2 plus c हुन जान्छ, ठिक छ। सो आजको लागि हामी चाहिँ यही प्रब्लम्सहरू हेर्न लागिरहेछौँ र अर्को भिडियोमा हामीले चाहिँ इन्टिग्रेसन बाई पार्ट्सहरू र हाम्रो जुन रिड्युसिबल फर्मको थियो त्यो फर्मको प्रब्लम्सहरू लिएर आउँछौँ। सो कतै बुझ्नु भएन अथवा कतै प्रब्लम भयो भने चाहिँ हामीलाई कमेन्ट गर्नुहोला, हैन। यो अगाडिको हाम्रो सेकेन्ड नम्बरको क्वेसन अलिकति गाह्रै छ, सो यो क्वेसन अलिकति प्र्याक्टिस गर्नुहोला र फर्मुलाहरू पनि डेरिभेसन गर्न खोज्नुहोला है, ठिक छ। सो आजको लागि यति नै। Thank you for watching.